एमालेका सन्तानहरू, जबकि 2074 सालदेखि नै उपचार खर्चहरू लिन नपाइने भनेर सरकारले घोषणा गरेको रहेछ। त्यो बावजुद पनि लुकाउँदै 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 पैसा त्यत्रो 2-3 करोड पैसा कता कताबाट झामझुम, त्यो 2-3 करोड होइन, केपी शर्मा ओलीले त झन् कति पैसा लुकाएको छ लुकाएको छ। अहिले त्यो 2-3 करोड पैसा यसो घुर्ता गरेको जस्तो गर्दैछ। ठुक्क एमालेहरू, एमालेका बतासेका सन्तानहरू हौ तिमीहरू, साला कुकुरहरू हौ तिमीहरू। तिमीहरू जस्ता यति अराजकता होइन, नेपालमा सबैभन्दा धेरै लुटेर खाने चाहिँ यो एमालेको सन्तानहरू नै हो। यो एमाले यति जरा गाडेको छ नि, यति धेरै जरा गाडेको छ नि, त्यो उखालेर फाल्नुलाई हम्मे हम्मे पर्छ। अहिले सदनमा दुई तिनजना पुगेको रहेछ त्यो एमालेको जराहरू, त्यहाँनिर उफ्रेको उफ्रेकै छ फुक्क। तर एउटा मान्छे मात्रै अलिक राम्रो लाग्छ, सुहन नेवाः है। हो, यो मान्छे चाहिँ अलिक राम्रो लागेको छ। अरू भनेको त सबैजना चोर, थुक्क तिमीहरूको मुखमा थुकिदिनु पर्ने। जबकि जनताको पसिना, खुन पसिनाले तिरेको राजस्वबाट तिमीहरूको च्यान, तिमीहरूको छाला फेर्न पाइँदैन है भन्दा भन्दै पनि लुकाएर जबरजस्ती फेरिहालेछ मामपाका चुधुरी भाइहरूले। थुक्क साला एमालेका सन्तानहरू, तिमीहरू जस्ता चोर दलालहरूले गर्दा आज हामी विदेशी भूमिमा रातभरि ड्युटी गरेर बस्नु परेको छ। साला कुकुरहरू, खातेका बच्चाहरू, साला एमाले बतासेको सन्तानहरू।